99% चाहिँ तपाईँहरूले नै खाना पकाउनुहुन्छ, कन्फर्म मैले दिइसकेको छु भने 1% चाहिँ मिलन बोगले तपाईँलाई कस्तो हिसाबले भन्नुहुन्छ भने मिलन बोगले भन्नुहुन्छ भनेर मैले भाइ इसाकलाई भनेको छु भने आइटम चाहिँ यो नरिसाइदिनुहोस्, मलाई फोन गर्नुहोस्, छिमेकीले नसुन्नुहोस्, यो मैले भन्नैपर्छ। गनगन गरेर पक्का श्राप आउँछ। धेरै ठाउँमा गनगन गरेर पतित भएर गएको छ। अनि देखासेखीले नगर्नुहोस्। बाइबलको सुरुमै तपाईँले मलाई कैन र हाबिलको राम्रो उदाहरण दिएको छ दिने विषयमा। कहिले गनगन नगर्नुहोस् दिने विषयमा। उसले त यस्तो दियो, मैले त्यस्तो दियो भन्ने होइन, मेरोमा जे छ त्यही दिनुहोस्। अनि त्यसले गर्दै गर्दा प्रभुले तपाईँले मलाई आशिष दिनुहुन्छ। बाबुहरूले मैले हिजो भन्दै थिएँ, तपाईँहरू टले गरेर हत्तु हुनुहुन्छ, हामीले खाना पकाउने हायर गर्नुपर्छ है। अनि त्यसमा सल्लाह दिनुहोस्, बसौँ, यसरी गरौँ भन्नुहोस्, उसरी गरौँ भन्नुहोस्। त्यसो गर्दै गर्दा मजाले मिल्छ। नभए यहाँ आफू आफू जान्ने भयो भने, आफू आफू गऱ्यो भने साह्रो पर्छ। त्यसले गर्दै गर्दा मैले यहाँ टिम्सहरू छुट्याइदिएको छु, टिम म्यानेजर हुनुहुन्छ है। र अब भने 27, 28, 29 3 दिन चाहिँ हामीले छुट्याएका छौँ हिजो सल्लाह गरेर। त्यो डेटमा तपाईँहरू कोही भ्याउनुहुन्न भने अगाडि नै भन्नुहोस्, कुनै छुट्टी छुट्टी मिलाएर हामी काम गर्न सक्छौँ। बस्तीमा छ, तपाईँहरूको काम गर्नुपर्छ, याद छ, तरै पनि त्यसरी मिलेर हामीहरू गर्नेछौँ। अनि यति चाहिँ बिन्ती छ, मैले केही भनिनँ। अब हामी हेर्नेछौँ परमेश्वरको वचनलाई। अनि यो मजाको खण्ड लाग्यो, अनि आज यही विषयमै हो। अनि तपाईँले मैले जब पहिलो राजा 17 अध्यायमा हामी पढ्छौँ भने त्यहाँ एकजना व्यक्तिको विषयमा भनिएको छ। तपाईँले मलाई याद छ, एकजना अगमवक्ता हुनुहुन्छ। पहिलो राजा 17 अध्यायमा जब परमप्रभुले व्यक्तिहरू खटाउनु भयो तब इजरायलीहरूले परमेश्वरलाई न्यायकर्ता मागे, अगमवक्ता मागे, अनि हुँदाहुँदै राजा मागे है। अनि यो इजरायलीहरूको माग चाहिँ परमप्रभुले पुरा गर्नुभएको। अनि जब पहिलो राजा 17 अध्यायमा आइसकेपछि यहाँ एकजना एलिया भन्ने व्यक्ति छन्। अनि त्यो ठाउँमा चाहिँ पानी पर्दैन। अथवा